एकदमै अँध्यारो गरेको छ यो दिउँसैमा। सुरुमा त म रुखमा थिएँ, यस्तो रुखमा आएको त उताबाट त यति खतरा ऊ आएको कि पुरै आगो आए जस्तो हुन्छ, कुहिरी मुहिरी आएको कि। ल हेर्नुहोस्, एकदम घनघोर घनघोर बादल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हावा हुरी सहितको अब पानी पर्नलाई आँटेको छ। ओहो हेर्नुहोस्, कुदरतका कयामत भन्छ नि हिन्दीमा, यस्तो खतरा, पुरै अँध्यारो, पुरै जताततै घोर, के भन्छ त्यसलाई, भण्डार राई भन्छ नि। अह ल हेर्नुहोस्, यो एकदम ठुलो, ल रुखहरू कसरी हल्लाएको छ, ठुला ठुला रुखहरू हल्लाएको छ। सबैजना सचेत रहनु होला है साथीहरू। यति ठुलो हावा लगाएर प्लास्टिक उडाएर यो यति बेला हाम्रो अर्घाखाँची जिल्ला शिवगङ्गा नगरपालिका वडा नम्बर 9 को यो हावाहुरीले लिएको यो परिस्थिति हो। एकदमै ठुलो चाहिँ एकदम धुलै धुवा मिसिएको चाहिँ यति बेला यो चाहिँ सिलिङ खोला माथि 10 नम्बर वडासम्म पुगिसकेको हामीले अनुमान गऱ्यौँ। र रुखहरूको हालत हेर्नुहोस्, कस्तो लच्काएको छ रुखहरू। आमा बिजोग छ स्थिति र सबैजना बस्नु होला यस्तो खतराबाट। रुखहरू ढल्न सक्ने, सास फेर्न गाह्रो हुने सम्भावना एकदम आउँछ। घरको छानाहरू उडाउने, घरका छानाकाहरू उडाउने। यो घरको चाहिँ अलिकति तलपट्टि छ, त्यही भएर त्यति साह्रो गरेको छैन। देख्नु त दिउँसै अँध्यारो गराइरहेको छ। उडाएको छ नि त्यो आफै जान्छ नि, हामीले हाल्नुपर्छ र।